नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। जलवायु परिवर्तनको एउटा संकेत एकैचोटि धेरै पानी पर्नु पनि हो। एकै ठाउँमा हात्तीसुडे पानी आयो भने क्षति त हुन्छ नै। यस्ता घटनामा बालबालिका बढी प्रभावित हुन्छन्। बाढीको वितण्डा, धानखेत एउटा पाठशाला। नेपालमा असार 26 गतेदेखि निरन्तर पानी परिरहेको छ। वर्षाका कारण भएको बाढी र पहिरोको घटनामा मुलुकको 28 जिल्लाका 33,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। वर्षाका कारण भएको बाढी र पहिरोका घटनामा परेर मुलुकका विभिन्न स्थानमा हालसम्म 67 जनाभन्दा बढीको मृत्यु भइसकेको छ भने 30 जनाभन्दा बढी बेपत्ता छन्। यसैगरी यी घटनामा 38 जना घाइते भएका छन् भने 10,385 घरधुरी विस्थापित हुनुका साथै ठूलो मात्रामा आर्थिक क्षति भएको छ। यसपालि सरकारले विपदको पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाएको छ। एसएमएस सन्देशदेखि मिडिया तथा सामाजिक सञ्जालबाट प्रचार प्रसारलाई तीव्र गति दिएको तथा उच्च सतर्कताका साथ उद्धार कार्य जारी राखेको सरकारले जनाएको छ। धेरैले सामाजिक सञ्जाल मार्फत पानी नपर्दै असार 15मा धान रोपे, तर वास्तविक धान रोपाई चाहिँ पानी परेपछि सुरु भयो र धान खेतमा किशोर किशोरीले धेरै खाले शिक्षा पाए।
काठमाडौँको काभ्रेस्थलीमा गुन्जिरहेको यो गीत अहिले नेपालका सबैजसो खेतमा गुन्जिरहेको छ। लय र भाका फरक होला, तर मर्म भने एकै हो। देशलाई मनसुनले छपक्कै छोपेको छ। सबै उमेरका मानिस खेत पसेका छन् धान रोप्नका लागि। हाम्रो समाजमा रोपाई खेतीको एउटा भागमा मात्र सीमित छैन। यो त संस्कृतिको एउटा अभिन्न अङ्ग हो। पुरानो पुस्ताले नयाँ पुस्तालाई खेती किसानी सिकाउने एउटा महत्त्वपूर्ण कक्षा हो र धानखेत एउटा पाठशाला।
यो बाली लगाउनु नै हो। यसलाई हामीले धेरै मेहनत गरेर र धेरै उस ठाउँबाट पानी लिएर आएर हामीले यो रोप्नुपर्ने हुन्छ। धेरै मेहनत गर्नुपर्ने हुन्छ यसको लागि। अनि यसलाई पाकेपछि काटेर बिस्कुन हाल्ने अथवा कुट्ने त्यस्तो काम गरिन्छ यसलाई। अनि यसलाई हामीले खाना बनाएर खानेछौँ।
हिलाम्य खेतमा आधा गोडा गाडेर काम गरिरहेका यी किशोरीहरूले यसरी काम गर्दा धेरै कुराको अनुभव लिन पाउँछन्। आफूभन्दा ठुलाबाट रोपाईको सिप सिकेर बर्खे बिदाको सदुपयोग गरिरहेका यिनीहरूलाई रोपाईले निकै खुसी दिलाएको छ।
हामीले धान रोप्ने बेलामा अब सबै दिदीबहिनीहरू, सबै परिवार अनि त्यसपछि यताउताको छिमेकहरू सबै जम्मा भएर अनि मिलेर काम गर्ने, अब आफ्नो आफ्नो काम छुट्याइ हुन्छ, त्यो अनुसारले काम गर्ने। अनि दिदीबहिनीहरू भेट हुँदाखेरि चाहिँ आफ्नो सुख दुःखको कुराहरू साट्ने अनि रमाइलो गर्ने, हिलो खेल्ने, प्लस काम पनि भइरहेको छ साइडमा, अनि खुसी लाग्छ, रमाइलो हुन्छ।
धान रोपाई त छँदैछ, साथमा उनीहरूलाई एक आपसमा सँगै समय बिताएर मनका सुख दुःख साट्ने अवसर पनि हो यो समय।
हामीले एकदमै मेहनत गरेर 4-5 दिन अनि के अरे मेहनत गरेर अनि दिदीबहिनी दाइभाइहरू सबै मिलेर अब खेत रोपेको छौँ। अब यो के अरे यो मेहनत गरे अनुसारको फल चाहिँ पाएला, अब पाउँछ पनि, जहिले पनि पाइरहेको कुरा हो यो। अब खुसी हुन्छ, अब पाउनको बेलामा काट्दा चाहिँ चुट्दाखेरि अब रमाइलो हुन्छ, धेरै आउँछ, अन्नहरू उब्जिन्छ, अब खाँदा पनि रमाइलो हुन्छ।
हामीले पनि अब आमा बुवाबाट सिक्यौँ, आमा बुवाले हजुरबुवा हजुरआमाबाट सिके। अब म आमा हजुरआमा परेँ, आमा परेँ, अब मबाट यिनीहरूले पाठ सिक्दै जान्छन्। अब मैले गरेको काम यिनले सिक्छन् अनि यिनले यिनका छोराछोरीलाई सिकाउँछन्। पुर्खा पुर्खा यस्तै हुँदै जान्छ। त्यही भएर यिनीहरू देखे पनि रोप्न जान्दैनन्, यिनीहरूले गोड्न जान्दैनन्। यिनलाई पनि काम सिकाइरहेको छु, हाम्रो जस्तै गरेर खाउन् भोलि कुनै दिनमा भने। त्यही भएर अब यिनलाई पनि सिकाएर आएको छु, एकदम खुसी छु।
तर लाखौं किसानले आफ्नो पसिना बगाएर धान खेती गरे पनि विदेशबाट धान चामल ल्याउने बाध्यता दिनदिनै किन बढिरहेछ भनेर प्रश्न गर्ने बेला चाहिँ पक्कै भएको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद।
हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।